चाहिँ flight attendant, as a flight attendant काम गर्छु त्यहाँ। कल पुग्नै कति टाइम लाग्छ यहाँ प्लेन पाउन।
अनि नेपालमा
सानो रनवेहरूमा जान्छु नि त हामी, यता लुक्ला डोल्पाहरूतिर जान्छ।
तपाईँलाई घर बस्नु रमाइलो हुन्छ कि हिँड्नु, काममा हिँड्नु रमाइलो हुन्छ?
मलाई त काममा हिँड्न मेरो नि यता भित्रको हाल्नु बेलामा त्यस्तै हुन्छ, कहिले मिल्छ कहिले मिल्दैन।
हो?
नेपालकै समिट एयरलाइन्स हो।
तपाईँ हो? ए ल बस्नुहोस्।
फिस्टेल हो नि, फिस्टेल
हजुर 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 हजुर, बस्नु ल।
कसो
कता यताबाट फेब्रिक ब्याक होला है, अगाडिबाट? ठिकै छ त्यसो भए बाटो। ए यहाँबाट न, कताबाट जानुपर्ने?
यताबाट सिधा जाने अनि त्यसपछि लेफ्ट।
हजुर लेफ्ट। ए हुन्छ हस्। ए यहाँबाट लेफ्ट हो?
अँ
ए ल ठिक छ त। अनि त्यसपछि यता हजुर चाहिँ उता के जब गर्नुहुन्छ कि के हो?
म अफिसमा त होइन, मेरो आज ट्रेनिङ छ नि, त्यही भएर चाहिँ।
अफिसमा हो? ए ए के को ट्रेनिङ?
ए म चाहिँ flight attendant, as a flight attendant काम गर्छु त्यहाँ।
ए
अनि हाम्रो चाहिँ एभ्री इयर ट्रेनिङहरू दिइराख्नुपर्छ नि त।
ए हजुर हजुर।
अनि आज मेरो फर्स्ट स्टेपको ट्रेनिङ हो।
ए तपाईँले ट्रेनिङ दिनुहुन्छ?
हजुर,
लिनु लाग्नुभएको कि दिनु लाग्नुभएको ट्रेनिङ?
लिन चाहिँ
ए लिनु जानुभएको? ए फ्लाइट भनेपछि त कता नेपालकैमा हो कि बाहिरको?
नेपालकै समिट एयरलाइन्स हो हाम्रो चाहिँ।
ए हजुर हजुर।
अनि हाम्रो चाहिँ दुइटै हो नि त, फिस्टेल हाम्रो हेलिकप्टर पनि छ अफिसको चाहिँ।
ए हजुर हजुर।
अनि फिस्टेलको अफिस चाहिँ अगाडि छ, समिटको पछाडि छ। अनि लोकेसन हाल्दा चाहिँ फिस्टेल सजिलो हुन्छ नि।
ए ठिकै छ। मान्छे भयो भने त सजिलै हुन्छ, सामान पार्सलहरू चाहिँ गाह्रो हुन्छ त्यस्तो भयो भने। मान्छे त अब उसले भन्छ नि त यता जाने उता जाने भनेर होइन। पार्सल चाहिँ कहिलेकाहीँ लोकेसन मिस्टेक हुँदा पनि यस्तो तनाव हुन्छ है, आम्मै आधी घन्टा एक घन्टा लाग्छ क्या त्यो खोज्दा खोज्दा।
अँ मेरो नि यता भित्रको हाल्नु बेलामा त्यस्तै हुन्छ, कहिले मिल्छ कहिले मिल्दैन।
हजुर हजुर। ए अनि हजुरहरू त भनेपछि हजुरको बसाइ चाहिँ यतै हो?
हजुर,
ए ल ठिक छ। कति महिनामा कतिचोटि उड्नुपर्ने हुन्छ निकै तपाईँहरूको?
हाम्रो चाहिँ अब सानो रनवेहरूमा जान्छु नि त हामी, यता लुक्ला डोल्पाहरूतिर जाने भएको कारणले गर्दा हाम्रो चाहिँ सिजन अफ सिजन हुन्छ।
ए
अनि सिजनको बेला चाहिँ एकदमै धेरै फ्लाइट हुन्छ, सिजनमा चाहिँ त्यस्तै जस महिनामा 100 घन्टा चाहिँ कति हुँदैन।
हजुर हजुर। 100 घन्टा चाहिँ हिँड्नु पर्यो।
अँ
ओ my God. कहिलेकाहीँ त डर पनि लाग्छ। अब त बानी भइसक्यो होला तपाईँ त है। कति वर्ष भयो?
मेरो 2 वर्ष।
2 वर्ष?
हजुर,
ए तपाईँलाई घर बस्नु रमाइलो हुन्छ कि हिँड्नु, काममा हिँड्नु रमाइलो हुन्छ?
मलाई त काममा हिँड्न
हो? यो झन् यो डोल्पा अनि त्यसपछि यता कता कता मनाङ मुस्ताङ जान्छ?
अँ मनाङ मुस्ताङको चाहिँ जोमसोमहरू चाहिँ जान्छ।
ए जोमसम। ए उता गएर कहिले कहिले निकै दिन बस्नुपर्ने हुन्छ होला है यो मौसमको कारणले।
अँ मौसम बिग्रियो भने अहिलेसम्म चाहिँ त्यस्तै अड्केको चाहिँ म लुक्लामा धेरै अड्केको छु, डाँडामा अड्केको थिएँ।
ए लुक्लामा। ए यो लुक्ला त सबैभन्दा डेन्जर भन्छ नि होइन, नेपालको भन्दा पनि विश्वकै सबैभन्दा एकदम डेन्जर एयरपोर्ट भन्छ नि त। तर लुक्ला जस ब्युटिफुल राम्रो छ भन्छ है।
अँ राम्रो छ, मतलब यति टाढा जस्तो तर पनि तपाईँलाई गाउँ जस्तो चाहिँ लाग्दैन, उता उता घुम्न बजारतिर जानुभयो भने त।
हजुर। कतिचोटि जानुभएको छ लुक्ला?
अब कतिचोटि गइसकेँ, जस अड्किन चाहिँ 4-5 चोटि अड्केर त्यतैतिर बसेर घुमेको छु।
ए रमाइलो ठाउँ छ है।
अँ
पहाडी क्षेत्रहरू रमाइलो हुन्छ प्रायः। त्यतिकै अब विदेशी पर्यटकहरू आउँदैन नि त।
अँ त्यता त।
म त त्यो अस्ति नै एकचोटि यो जुन एक उ भयो नि, क्र्यास भयो नि, कुन नेपाल कि कुन पो भयो त्यो अस्ति क्र्यास भयो नि त्यहाँ यता पछाडि सौर्य, त्यो प्लेन क्र्यास भएदेखि त यस्तो डर लाग्दैन यार, सम्झिँदै मन लाग्दैन।
हजुर, कुन चाहिँ सौर्य? हजुर, ए अँ, तर त्यतिखेर त एकदमै है।
हो, कहिलेकाहीँ त त्यस्तो चाहिँ शत्रुलाई पनि नपरोस् भन्छु म चाहिँ है।
अँ,
मान्छेको
हामीलाई नै कस्तो डर लाग्दो भएको थियो। अब त्यतिखेर झन् मेरो भोलिपल्ट नै फ्लाइट परेको थियो, अनि मलाई त कस्तो नराम्रो
डर लाग्यो होला है।
लाग्छ नि कहिलेकाहीँ त्यस्तो एक्सिडेन्टहरू सुनेपछि चाहिँ अलिक कस्तो कस्तो लाग्छ।
हो नि त, अब फेरि यस्तो हो नि त, अब गाडीहरूमा भयो भने चाहिँ चान्सेस धेरै हुन्छ होइन।
अँ,
अब प्लेनमा त अनि कहाँ कमै हुन्छ नि, चान्सेसै हुँदैन नि त।
बुद्ध त कति लक्किली केही आगो सागो पनि लागेन मात्र।
अस्ति है, कति दिन अगाडि यो त्यही त, त्यस्तोमा त एकदम डेन्जर हुन्छ नि त है।
अँ, यही एक दिन अगाडि होला।
आगो लाग्यो मात्रै भने पनि काम छैन नि त।
आगो लाग्यो भने त एकदमै धेरै गाह्रो हुन्छ झन् आगो लाग्यो भने।
अनि आगो लागेन भने चाहिँ धेरै बाँच्ने चान्सेस हुँदो रहेछ होइन।
अँ
आगो लाग् तर आगो नलाग्ने भनेको त्यही 5% होला आगो नलाग्ने भनेको चाहिँ, नत्र त कहाँ अनि।
अँ, उनीहरू पनि अलिकतिले गरेर बाँचेको रहेछ, नत्र त्योभन्दा अलिक उता त बाटो रहेछ नि त, त्यहाँ ठोकेको भए त लाग्थ्यो।
हजुर हजुर, खै कस्तो लक्की है मान्छे, लक्की रहेछ नि यत्तिकै। आगो लाग्दिएको भए त नि सकिहाल्थ्यो नि हौ, यत्तिकै दमकलले मार्नै सक्दैन हतपत।
अँ,
फेरि नेपालमा,
फेरि दमकल पुग्नै कति टाइम लाग्छ यहाँ मेन प्रब्लम।
अनि नेपालमा त्यही दमकलहरूको सर्भिस धेरै ढिलो छ क्या, विदेशमा जस्तो छैन।
अँ,
अनि त्यो भएर कति वर्ष कोर्स सक्नुपर्छ तपाईँहरूले यो गर्नको लागि?
हजुर।
कति होस्ट गर्नु, होस्टेसको लागि कति वर्ष कोर्स सक्नुपर्छ?
कोर्स यो चाहिँ खासमा नगरे पनि हुन्छ।
हजुर
अगाडि अब पढ्नको लागि अहिले कति धेरै इन्स्टिट्युटहरू खोलेको छ नि, यो चाहिँ जोइन गरे पनि हुन्छ, नगरे पनि हुन्छ।
हजुर हजुर हजुर।
किनभने अब आफूले भ्याकेन्सीहरू खोल्दाखेरि गएर सेलेक्ट भयो भने चाहिँ कम्पनीले नै ट्रेनिङ दिन्छ, किनभने सबै कम्पनीको त फरक फरक एयरक्राफ्ट हुन्छ नि त।
ए हजुर हजुर
अनि त्यही भएर त्यही एयरक्राफ्ट अनुसार नै फरक फरक ट्रेनिङ दिन्छ।
हजुर।
कसैको धेरैवटा टाइपको एयरक्राफ्ट भयो भने 2-3 महिनाको क्लास हुन्छ, कसैको एक महिनाको क्लास हुन्छ, अनि त्यति सकाएर एक्जाम दिएर अनि मात्रै हुन्छ।
ए हजुर हजुर। ए जस एक्जाम दिनु पर्यो अनि पास हुनु पर्यो।
पास हुनु पर्यो, क्यानले लाइसेन्स दिनु पर्यो।
ए हजुर हजुर, गाह्रो। नेपालकोमा दुईवटा हुन्छ होइन, दुईजना हुन्छ होइन?
नेपालकोमा हाम्रोमा चाहिँ हुँदैन यो, जस्तै कि बुद्धहरूमा चाहिँ, हाम्रोमा चाहिँ एकजना मात्रै।
ए ए हजुर हजुर। ए साँच्चै त्यो अहिले फेरि काम गर्न थाल्यो कि गरेको छैन? त्यो जुन अस्ति बाँचेको थियो नि त्यो पाइलट सौर्यको
सौर्य छैन होला अहिले।
काम गरेको छैन है बिचरा, दिन डह्रो डह्रो रहेछ उसको, नत्र त यार आम्मामा त्यस्तो डेन्जर हुँदा पनि बाँचेको है।
अँ अँ अँ, तर हाम्रो आफन्त पढ्नु हुँदो रहेछ, उहाँ पनि शाक्य हुनुहुन्थ्यो नि त।
हजुर हजुर। ए तपाईँहरूको आफन्त पर्नु हुँदो रहेछ। ए ए ए
पढ्नु हुँदो रहेछ। तर यस्तो एक्सिडेन्टहरू भइसकेपछि अब उनीहरूको इन्भेस्टिगेसन हुन्छ नि त, अनि बरु फ्लाइट एटेन्डेन्टले काम गर्न गइहाल्न मिल्छ, क्याप्टेनहरू को पाइलटलाई त कति रोकेर राख्छ।
हजुर। अँ अनि त्यो पनि बाँचेको पनि एकदम गाह्रो है हेत्तेरिका।
अब अस्ति भएको त्यसको पनि त अब दुइटा ककपिटको त दुईजनालाई नै कति टाइमसम्म उड्न दिँदैन होला।
हो र, फेरि एकदम डेन्जर हो नि त, बाइकहरू गाडीहरू छैन नि त है, त्यही भएर पनि।
अँ अँ,
तपाईँहरूको कस्तो हुन्छ, फिक्स हुन्छ होला होइन स्यालेरी त, उडे पनि नउडे पनि महिनाको दिन्छ होला होइन?
उडे नि नउडे नि महिनाको चाहिँ फिक्स नै हुन्छ बेसिक स्यालेरी चाहिँ, त्यही पनि हाम्रो उडे अनुसार पनि छुट्टै आउँछ।
हजुर हजुर। ए उड्दाखेरि कि त्यसको के भन्छ त्यो?
अँ, उडे अनुसार जस्तै कि मैले गएर साइन गरिसकेपछि छुट्टै आउँछ, अनि उड्दाखेरि पनि मेरो our count भइरहेको हुन्छ, अनि त्यही आवरको पनि दिनुहुन्छ, त्यसरी हुन्छ।
ए हजुर हजुर। ए धेरै राम्रो रहेछ है,
सिजनको बेलामा।
सिजनको बेलामा धेरै राम्रो हुने रहेछ।
सिजनको बेला चाहिँ राम्रो।
जे होस् स्यालेरी चाहिँ अलिक कमै हुन्छ होला कि कस्तो हुन्छ तपाईँहरूको, कति हुन्छ मतलब?
ठिकै हुन्छ। अब सिजनमा चाहिँ एकदमै धेरै नै प्यासेन्जर भयो, मजाले फ्लाइट गर्न पायो भने चाहिँ 70-80 थाउजन्ड नै हुन्छ।
जे होस्। हजुर हजुर हजुर।
अनि अफ सिजनमा चाहिँ त्यस्तो खासै हुँदैन, 40-50 हुन्छ अफ सिजनमा चाहिँ।
ए अक्सिजनमा चाहिँ 40-50 भनेको नि जे होस् ठिकै हो। अब दिनमा महिनामा 4-5 वटा 6-7 वटा भयो भने पनि त्यति हुन्छ है।
अँ,
ए त्यही त, नेपालमा गाह्रो छ, बाहिरतिर चाहिँ राम्रै हुन्छ होला, बाहिरतिर चाहिँ, नेपालमा चाहिँ अलिकति गाह्रो हो।
राम्रै हुन्छ। तर नेपाल भएर यो नेपालमा त अपर्च्युनिटी पनि आउँदैन।
हो साँच्चै भन्नुपर्दाखेरि नेपालमा अपर्च्युनिटी कम छ क्या एकदम।
हो,
अनि अब के भन्छ, ट्यालेन्ट अथवा आफ्नो कामको भ्यालु छैन क्या। जस्तै तपाईँले अब त्यो सिक्नुभयो होइन, तर त्यसको त्यो भ्यालु छैन नि त।
छैन।
जस्तै अब के भन्छ, यो नर्सहरूको भ्यालु छैन, अब इन्जिनियरको भ्यालु छैन होइन, डक्टरको भ्यालु छैन।
अँ
अब 15-20 लाख रुपियाँ 30-40 लाख रुपियाँ लाएर पढ्यो होइन, अन्तिममा 40-50 हजारको जागिर खाएर बस्नुपर्ने अवस्था छ नि त नेपालमा।
उम्, अँ। बिचरा पाइलटहरू पनि त त्यति पढेर आउँछ, जब पनि पाउँदैन। पाइलटलाई त झन् पैसा तिर्नुपर्छ उनीहरूले त जब गर्नलाई।
त्यही त सुरुमा है
अँ,
कति डिपोजिट पनि राख्नुपर्ने होला
डिपोजिट नै 40-50 लाख माग्छ उनीहरूले जब।
यतापट्टिबाट हो।
यतापट्टिबाटको त मलाई बाटो थाहा छैन है।
ए हुन्छ हस्। त्यही त एकदम नेपालमा हरेक कुराको अपर्च्युनिटी चाहिँ गाह्रो छ क्या, हरेक भने जस्तो हुँदैन।
भित्रभित्रको त बाटो नै थाहा छैन।
ए हुन्छ, हजुरलाई म भित्रभित्र लान्छु, लाने कोसिस गर्छु है। यहाँबाट बाटो चाहिँ छन चाहिँ छ होइन। तपाईँहरू त कुल भएर बस्नु पऱ्यो होइन, आनन्दले, रमाइलो एक रमाइलो नि हुन्छ।
अँ, प्यासेन्जर राम्रो पऱ्यो भने रमाइलो हुन्छ।
प्यासेन्जर राम्रो पऱ्यो भने रमाइलो नि हुन्छ होइन। कोही कोही त अलिकति अलि अर्कै खालको नि हुन्छ होला है।
अँ, हामी त उता पश्चिमतिर पनि जान्छौँ नि त।
ए पश्चिमतिर पनि त हुन्छ है।
त्यता चाहिँ नि कस्तो माया लाग्छ बिचराहरू, कति पछि बल्ल बल्ल फ्लाइट हुन्छ, त्यो पनि बिरामी नै बिरामी हुन्छ, एक्सिडेन्ट भएको बिचरा बुढी आमाहरू माथि भिरबाट खसेको त्यस्तोहरू पनि लिएर आउनुपर्छ त्यहाँ चाहिँ नि।
हजुर हजुर, त्यही त पश्चिमबाट है।
अँ
फेरि त्यता अब गाडी पनि हुँदैन, हस्पिटलको व्यवस्था पनि छैन, त्यही भएर पनि एकदम गाह्रो क्या बिचराहरू।
अँ
फेरि अब अलिकति अब धेरै उ छ नि विकासमा पनि, अनि त्यसपछि हरेक कुरामा अलिक पछि परेको छ नि त पश्चिम साइड त।
उम्, अँ, हस्पिटलहरू पनि छैन।
हजुर, पूर्व भनेको चाहिँ अब लगभग लगभग अब धेरै नै विकसित भइसकेको ठाउँहरू हो।
अँ
पश्चिमतिर चाहिँ अझ अहिले पनि रोडहरू जुम्ला हुम्लातिर राम्रोसँग रोडहरू पुगेको छैन नि त अहिले पनि। अब मुगुतिर डोल्पातिर
अँ, हो नि। सबसे धेरै त बाजुरा हो।
बाजुरा है। ए तर जे होस्, जे जस्तै भए पनि ल अब आफूले भने जस्तो नभए पनि ठाउँहरू चाहिँ धेरै घुम्नु पाइने रहेछ है। कतापट्टि हो भन्नु ल?
ठ्याक्कै अघि
हजुर यहीँ हो। ए ल हस् ल। ओहो 500 हो मसँग। कति भएछ हजुरको? मसँग पनि हुन्छ, मसँग पनि काम नगरेर धेरै भयो काम नगरेको।
हन्ड्रेडको गर्नु न।
आज भर्खर निक्लेँ है, गाउँ गएको थिएँ, अनि चेन्ज चाहिँ छैन खासै, छ हुन त हुनुपर्ने हो। कहिलेकाहीँ चेन्ज यति धेरै हुन्छ कि कहिलेकाहीँ चाहिँ गाडी आइसक्नु, गाडी आयो जस्तो ल। ओ my God, change छ कि छैन भन्ने कुरो हो। 100 200 300 400 रहेछ। ल लिनुहोस् त।
Thank you.
ल हुन्छ, भिडियो हाल्दा केही फरक पर्दैन होला है? भिडियो हाल्दा केही फरक पर्दैन होला है? भिडियो हाल्दा? ल धन्यवाद। गाह्रो छ, कहिलेकाहीँ राम्रो मान्छे नि पाइन्छ, गफ गर्ने मान्छे।